वैशाख 31 को पहिलो चरणको निर्वाचनमा उम्मेद्वारको संख्या 39,337 रहेको छ। त्यसमध्ये पुरुषको संख्या 30,005 र महिलाको संख्या 19,332 रहेको छ। प्रतिशतका हिसाबले जम्मा उम्मेद्वार मध्ये पुरुष 60.82% र महिला 39.18% रहेका छन्। त्यसमध्ये नगर वा गाउँपालिकाको प्रमुखमा पुरुषको उम्मेद्वारी 91.65% अर्थात 1723 छ भने प्रमुख पदमा महिलाको उम्मेद्वारी 8.35% अर्थात 157 जना मात्रै रहेको छ। त्यसै गरी नगर उपप्रमुख तथा उपाध्यक्षमा महिला उम्मेद्वार 81.43% अर्थात 1127 रहँदा पुरुष उम्मेद्वार 18.57% अर्थात 257 जना मात्रै रहेका छन्। त्यस्तै ओडाध्यक्षमा समेत पुरुषको उम्मेद्वारी 95.8% रहेको छ भने महिलाको उम्मेद्वारी ओडाध्यक्षमा 4.17% अर्थात 448 जना मात्रै रहेको देखिन्छ। यसरी हेर्दा गाउँ, नगर वा ओडा प्रमुखमा समेत पुरुषको वर्चस्व देखिन्छ। महिला ओडा सदस्यमा 9083 रहेका छन् भने दलित महिला ओडा सदस्यमा 7526 जनाको उम्मेद्वारी परेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 ले उम्मेद्वारी मनोनयन गराउँदा नगर प्रमुख वा अध्यक्ष, उपप्रमुख वा उपाध्यक्ष मध्ये 50% महिला उम्मेद्वार हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै ओडा सदस्य पदका लागि 40% महिला उम्मेद्वार हुनै पर्ने व्यवस्थाले स्थानीय तहको निर्वाचनमा महिला उम्मेद्वारको प्रतिनिधित्व बढे पनि प्रमुख पदमा भने पुरुष उम्मेद्वारको वर्चस्व देखिन्छ। त्यस्तै कतिपय स्थानमा दलहरूले तालमेल गर्दा प्रमुख दुई पद मध्ये एक पद महिलाको सुनिश्चित हुनुपर्नेमा त्यसमा समेत महिला उम्मेद्वारलाई जिल्ल्याइदिएका छन्। स्थानीय तहको निर्वाचनको उम्मेद्वारीमा प्रमुख पदमा देखिएको लैंगिक असन्तुलनको यो डरलाग्दो चित्रले राजनीतिक दलभित्र अहिले पनि महिलालाई नेतृत्वदायी पद दिने सवालमा अनुदार रहेको देखिन्छ। त्यसै गरी अरूबेला महिला अधिकारको विषयमा बहस, पैरवी र वकालत गर्ने महिला नेत्री स्वयंले समेत आफ्नै पार्टीभित्र प्रमुख पदमा सम्मानजनक सहभागिताको दावी गर्न चुकेको देखिन्छ।